बालेन चाहिँ के छ भने फाँसीवादी हो। भारतमा चाहिँ मोदी चाहिँ के छ भने फाँसीवादी प्रकारका चाहिँ के छ भने छन्। त्यस्तै तमाम देशहरूमा यो प्रकारका फाँसीवादीहरू चाहिँ के छन् उनीहरूको लबीका मान्छेहरू छन्। समाजवाद भनेको कुनै पनि व्यक्ति कुनै पनि व्यक्तिबाट उत्पीडनमा नपर्ने, सबै मान्छे धनी हुने, प्रचुर सम्पत्ति हुने र त्यो सम्पत्ति निजी नहुने, उसको त्यो सम्पत्ति उसको त हुने तर निजी नहुने। अमेरिका चिनलाई मात्रै होइन, संसारका धेरै देशहरूलाई अमेरिकाको जुन आणविक अस्त्रको होडबाजी, अस्त्र उद्योगहरूको चाहिँ होडबाजी र के अरे युद्ध सप्लाई गर्ने जो नीति अमेरिकाको चल्दै आयो त्यसले युद्धको होडबाजीमा चाहिँ ठुला भन्ने र बनेका देशहरू जान बाध्य पारिएको छ। त्यो जनताहरू साम्यवाद चाहन्छन्, स्वाधीनता चाहन्छन्, समृद्धि चाहन्छन्, स्वाभिमान चाहन्छन् र त्यो स्वाभिमान जनता पुँजीवादी साम्राज्यवादलाई ध्वस्त पार्न चाहन्छन्। जुन कुरा के छ भन्दा अमेरिकी साम्राज्यवादको निम्ति, साम्राज्यवादी शासकहरूको निम्ति खतराको विषय छ र त्यो खतरा चाहिँ स्वयं अमेरिकी जनताबाट खतरा छ त्यो, र विश्वका जनताबाट पनि त्यो खतरा छ। त्यस कारणले उनीहरूले त्यसलाई कमजोर पार्नको निम्ति एउटा चाहिँ के छ भने सेमिनारको आयोजना गरे 16मा। तर र त्यस्तै गरिकन आजभन्दा करिब 200 वर्ष के अरे 2 महिना अगाडि, आजभन्दा 2 महिना अगाडि, 2-3 महिना अगाडि जर्मनीको म्युनिखमा एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा पनि स्वयं के अरे मन्त्री, यो विदेश मन्त्री मार्को रुबियोले सम्बोधन गर्नुभएको थियो उहाँले। र त्यो सम्बोधनमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब त्यहाँ धेरै लामो छ उहाँको सम्बोधन, त्यसमा सम्बोधनको एकदम महत्त्वपूर्ण सम्बोधन उहाँले के गर्नुभयो भने युरोप र अमेरिकाको इतिहास भनेको गत 500 वर्षको इतिहास भनेको एउटा अत्यन्तै सुनौलो प्रकारको इतिहास थियो, एउटा चाहिँ गर्व गर्ने प्रकारको इतिहास थियो। गत 500 वर्षको इतिहास। त्यो इतिहास भनेको के हो भने संसारलाई कोलोनी बनाइएको इतिहास थियो, उपनिवेश बनाएको इतिहास थियो र लुटपाट गरेको इतिहास थियो, मान्छेहरूको हत्या गरेको इतिहास थियो। तर त्यो इतिहासलाई, त्यो स्वर्णिम इतिहासलाई चाहिँ सोभियत सङ्घले ध्वस्त पारिदियो। त्यो भनेको नाम त त्यहाँ छैन, तर त्यो भनेको स्टालिनले ध्वस्त पार्नुभएको थियो। त्यहाँ स्टालिनको नाम चाहिँ लेखाएको थिएन, सोभियत सङ्घ भनेर भनिएको थियो, त्यसलाई ध्वस्त पारेको स्टालिनले थियो। र त्यो युगलाई फेरि फर्काउनको लागि युरोपियन साथीहरू र अमेरिकनहरू चाहिँ मिलेर जानुपर्छ भनेर मार्को रुबियोले चाहिँ भाषण गर्नुभएको थियो। भनेपछि अमेरिकी साम्राज्यवाद कहाँ पुगेको छ भन्दाखेरि लेनिनले भन्नुभएको जस्तै यो चाहिँ मरिबन्ड मृतशय्यामा छटपटाइरहेको अवस्थामा पुगेको छ, यो अन्तिम घडीमा पुगेको छ, यो सिद्धिने ठाउँमा पुगेको छ भन्ने कुरा पुष्टि गर्छ। किनभने अहिले जुन प्रकारको लुटपाट, जुन प्रकारको उत्पीडन, जुन प्रकारको चरम प्रकारको दमरेको चाहिँ के छ भने औपनिवेशिक जो नीति छ साम्राज्यवादको, त्यो नीतिले नभएर बेलायतले गरेको जस्तो अर्थात् अमेरिकन स्पेनिसहरूले गरेको, युरोपियनहरूले गरेको जो पहिलेको चाहिँ प्रत्यक्ष उपनिवेशको नीति छ त्यो उपनिवेशमा जानुपर्छ भन्ने सुझाव अमेरिकाका चाहिँ फाँसीवादीहरूको चाहिँ छ। अहिले चाहिँ त्यो प्रकारको सुझाव उनीहरू छलफल चलाइरहेका छन्। यसले के देखाउँछ भने उनीहरू चाहिँ मृत्युको मुखमा पुगिसकेका छन्। उनीहरूको यो पनि अमेरिकी साम्राज्यवाद अर्थात् हुन त अब धेरै साम्राज्यवादहरू 200 वर्ष 250 वर्षभन्दा नटिकेका छन्। अमेरिका यो वर्ष 250 वर्ष नाग्यो र यो चाहिँ के छ भने अमेरिकाले जुन आक्रमण गरिरहेको छ, जताततै चाहिँ दङ्गो मचाइरहेको छ, यो भनेको उसको पतनको दिशाबाट पतनको दिशामा गइरहेको कारणले अमेरिका चाहिँ के छ भने अहिले पनि जिउँदैछ भन्ने देखाउनको लागि छटपटी देखाएको कुरा चाहिँ त्यहाँ देखिन्छ। तर उनीहरू चाहिँ कता जान खोजिरहेछन् भने अत्यन्तै पिछडिएको क्षेत्रतिर साम्राज्यवादी उपनिवेशतिर जान खोजिरहेका छन्। त्यसो गर्दाखेरि आज संसारभरिका जनता, उत्पीडित, श्रमजीवी, सर्वहारा वर्गका जनताहरू एकताबद्ध हुन जरुरी छ। त्यो एकताबद्ध भएर साम्राज्यवाद पुँजीवादका विरुद्ध सङ्घर्ष गर्यो भने लेनिनले भन्नुभएको जस्तै साम्राज्यवादको पतन हुनेछ। माओले भन्नुभएको जस्तै आगामी 50 देखि 100 वर्ष उथलपुथलका वर्ष हुनेछन् भनेर माओले भन्नुभएको थियो। ती 100 वर्ष त बित्यो, 50 वर्ष त बित्यो, तर 100 वर्ष चाहिँ के छ भने बितेको छैन, त्यो आउँदैछ। माओले भनेको कुरा चाहिँ उथलपुथलका समयहरू चाहिँ के छ भने अगाडि आउने कुरा अमेरिकी साम्राज्यवादीहरूका गतिविधि र उनीहरूका कार्यक्रमहरू स्वयंले चाहिँ के छ भने पुष्टि गरेको छ। त्यसो गर्दाखेरि हाम्रो पार्टी नेपाली जनतालाई यो अहिलेको यो दलाल पुँजीवादी सत्ताका विरुद्ध सङ्घर्ष गर्न, फाँसीवादीहरूका विरुद्ध सङ्घर्ष गर्नको निम्ति नेपालका सर्वहारा, श्रमजीवी, उत्पीडित एकताबद्ध हुनको निम्ति र अमेरिकी साम्राज्यवाद जो विश्व शान्तिको बाधक शक्ति हो त्यसका विरुद्ध सङ्घर्ष गर्न र संसारमा समाजवाद र साम्यवाद स्थापना गर्नको लागि संसारभरका उत्पीडित जनताहरूलाई एकताबद्ध हुनको निम्ति पनि अपिल गर्दै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउँदै म तपाईँहरूबाट बिदा चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
केही प्रश्नहरू।
स्वास्थ्यमा, शिक्षामा निशुल्क गरिनु पर्थ्यो, हुनुपर्ने कुरा त्यो एउटा सभ्य नागरिक सभ्य समाजमा हुनुपर्ने कुरा। तर यहाँको शासकहरूले के गरेको छ भन्दाखेरि कहीँ नभएको जात्रा हाँडीगाउँ भने जस्तो कहीँ नभएको काम जेनजी विद्रोहलाई अपहरण गरेर बनेको जेनजी नेपाली युवाहरूले एउटा सुव्यवस्थाको निम्ति, एउटा राजनैतिक सुव्यवस्थाको निम्ति भ्रष्टाचारका विरुद्धमा सञ्चारको प्रयोग गर्न पाउनुपर्छ भन्ने माग गर्दै गरेको आन्दोलनलाई अपहरण गरेर बनेको सरकारले के गरिरहेको छ त भन्दाखेरि जनताको स्वास्थ्यमाथि कर थोपरेको छ। मान्छेले एकातिर अस्पताललाई पैसा तिर्नुपर्ने छ, अर्कोतिर राज्यलाई त्यसमा कर पनि तिर्नुपर्ने भएको छ। यस्तो प्रकारको एउटा लुटवादी, एउटा माने शोषणवादी नीति चाहिँ सरकारले लिएको छ। त्यस्तै गरिकन शिक्षाको कुरा पनि त्यही प्रकारको छ। शिक्षा हरेक नागरिकको निम्ति समान प्रकारले शिक्षा प्राप्त गर्ने अधिकार एउटा सभ्य समाजमा हुन्छ, सभ्य समाजमा त्यो हुन्छ। तर यहाँको सरकारले के गरिरहेको छ भन्दाखेरि निजी स्कुलमा पढ्ने, अर्थात् किनभने सरकारी स्कुल पनि निजी जस्तै भएका छन् अहिले, सरकारले व्यवहार बेहोरेको छैन, त्यहाँ विद्यार्थीले पैसा तिर्नु परेको छ। त्यो पैसा तिरे बापत उसले थप सरकारलाई कर तिर्नुपर्ने यस्तो करको मारमा चाहिँ के छैन हालिरहेको छ। यो भनेपछि यो प्रकारको कुराहरू जो सरकारले गरेको छ जनविरोधी प्रकारको गतिविधिहरू भइरहेको छ। हाम्रो पार्टीले यो प्रकारको जनविरोधी गतिविधिहरूका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा पनि हामीले ठोस गरेका छौँ, निर्णय गरेका छौँ। अर्को कुरा के छ भने यहाँ वित्तीय शोषण, लामो समयदेखि वित्तीय शोषण चल्दै आएको छ। वित्तीय शोषणमा खास गरिकन मिटर ब्याजको कुरा आउँछ यहाँ, त्यसपछि आएर लघुवित्तवालाहरूको शोषणको कुराहरू आउँछ, त्यसपछि यो सहकारीबाट हुने शोषण आउँछ र त्योभन्दा अझ ठुलो शोषण ब्याङ्किङ शोषणबाट। आज तपाईँले हेर्नुभयो भने नेपालका ठुला ठुला ब्याङ्कहरूले नेपालका उद्यमीहरूलाई टाट पल्टाएका छन्। हामीले अस्ति पोखरामा मात्रै केही उद्यमीहरूलाई भेट्यौँ, तिनीहरूको सारा सम्पत्ति जफत गरिदिएको छ ब्याङ्कले। त्यस्तै देशभरिबाट त्यो प्रकारको मुद्दाहरू चाहिँ आइरहेको छ पार्टीमा कि सम्पत्ति जफत गरेको छ, उद्योगहरू चाहिँ बन्द गराइदिएको छ र मान्छेका घर जमिनहरू चाहिँ लिलाम गरिदिएको छ। यो प्रकारको स्थिति ब्याङ्किङ शोषणभित्र परेको छ भने यो सहकारी पीडितहरू, लघुवित्तबाट पीडितहरू, त्यसपछि मिटर ब्याजबाट पीडितहरू अहिले पनि सरकार के अरे सडकमा नाराबाजी गरिरहेका छन्। देशव्यापी रूपमा यसको समस्या चाहिँ खडा भएको छ। यो समस्या चाहिँ आज देशमा छ। तर यो सरकारले के गरिरहेको छ भन्दाखेरि त्यसलाई प्रोत्साहित गर्ने कुरा, त्यसलाई अझ चाहिँ कडाइ बनाउने, अझ चाहिँ कठोर प्रकारका कानुनहरू बनाएर जनताले कुनै पनि प्रकारको राहत प्राप्त नगर्ने, तर ती चाहिँ के छ भने ब्याङ्किङ शोषण गर्नेहरूले बढीभन्दा बढी मुनाफा कमाउने खालको चाहिँ कानुनहरूतिर सरकार उद्धत भएको हामीले देखिरहेका छौँ। हामीलाई थाहा छ सरकारले चाहिँ बजेट ल्यायो र त्यो बजेटमा किसानका विरुद्धमा बजेट आएको छ र कसको पक्षमा आएको छ त्यो भन्दाखेरि त्यो एकाधिकार पुँजीपतिको पक्षमा आएको छ। 2 करोडभन्दा बढी लगानी गर्नेहरूले मात्रै सब्सिडी पाउने भन्ने कुरा चाहिँ बजेटमा चाहिँ उल्लेख गरेको छ। त्यसो गर्दाखेरि नेपाली जनता जो मेचीदेखि महाकालीसम्म फैलिएका जनताहरू छन्, हिमालदेखि तराईसम्म फैलिएका किसानहरू छन्, जसले सानो सानो पुँजी लगाएर आफ्नो जीविका गर्ने, राज्यलाई कर तिर्ने र राज्यको सम्पत्तिमा थप्नको निम्ति मद्दत गर्ने जो काम गरेको छ, ती किसानहरूलाई कुनै पनि प्रकारको सहुलियत, कुनै पनि प्रकारको सहयोग नगर्ने नीति राज्यले लिएको छ। र त्यो सहयोग कसलाई गर्ने त भन्दाखेरि एकाधिकार पुँजीपति वर्गलाई, जसले चाहिँ ठुलोभन्दा ठुलो लगानी गर्न सक्छ, त्यो प्रकारको वर्गहरूलाई मात्रै गर्ने जुन खालको चाहिँ नीति ल्याएको छ, यो नीति अहिलेको व्यवस्था र अहिलेको उत्पादन सम्बन्ध सुहाउँदो कुरा होइन कि यसले के गर्छ भन्दाखेरि त्यो प्रकारको नीतिले किसानमाथि अझ ठुलो ऋण थोपर्ने, उत्पीडन थोपर्ने, शोषण थोपर्ने र किसानलाई त्यहाँबाट आफ्नो जमिन बेचेर भागमा विवश पार्ने र तिनीहरूलाई सुकुम्बासीमा बदल्ने, सर्वहारा वर्गमा बदल्ने र तिनलाई देशबाट बाहिर लखेट्ने यो खालको नीति चाहिँ सरकारले ल्याएको छ। र अर्को कुरा सरकारले अत्यन्तै खतरनाक प्रकारको र एउटा राष्ट्रघाती प्रकारको नीति के ल्याएको देखिन्छ भने 13 वर्षदेखि 23 वर्षसम्मका युवाहरूलाई सैन्य तालिम दिने, तिनलाई मनोवैज्ञानिक हिसाबले जनविरोधी बनाउने र 23 वर्ष पुगेपछि उनको हातमा पासपोर्ट थमाएर त्यो युवाहरूलाई विदेशमा चौकीदारीको निम्ति पठाउने र विदेशमा जहाँ गए पनि उसले भोट चाहिँ घन्टीमा हाल्नुपर्ने, सरकार घन्टीको बन्ने या फाँसीवादीहरूको बन्ने, घन्टी या जोसुकैको बनोस् या त्यो फाँसीवादीहरूको सरकार बन्ने र जो मान्छे बाहिर गए पनि उसले चाहिँ के छ भने चौकीदारी गर्ने र देशको पुँजी पनि पलायन गर्ने, देशको औद्योगिकीकरणको कुरालाई पनि निषेध गर्ने र देशभित्र भएका जनतालाई सैन्य तालिम गरेका र त्यो प्रकारको मनोवैज्ञानिक शिक्षाबाट दीक्षित भएका व्यक्तिहरूबाट समाजलाई नियन्त्रण गर्ने र समाजलाई चाहिँ फाँसीवादतिर लैजाने यो प्रकारको नीति चाहिँ के छ भने सरकारले गरेको कुरा चाहिँ आइरहेको छ। भनेपछि यो समग्रमा कुरा गर्नुभयो भने राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा यो सरकार चाहिँ का विषयहरूमा यो सरकार चाहिँ जनविरोधी छ, राष्ट्रघाती प्रकारको छ, अलोकतान्त्रिक मात्र होइन कि फाँसीवादी प्रकारको छ र यो साम्राज्यवादका अगाडि झुकेको छ, झुक्दै गएको छ र यसले जे काम गरिरहेको छ साम्राज्यवादको हितमा काम गर्ने गरिरहेको छ। त्यसकारणले हाम्रो पार्टी यी सबै हरकतका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र यसलाई नेपालमा एकाधिकार पुँजीवादको एउटा अवशेषको रूपमा रहेको दलाल पुँजीवाद अर्थात् त्यसको अङ्गको रूपमा रहेको दलाल पुँजीवादको अन्त्य गरेर नेपालमा वैज्ञानिक समाजवादी सत्ता स्थापनाको निम्ति नेपाली जनता एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो पार्टीको अपिल छ। अब त्यसमा हाम्रो पार्टीले पनि पार्टी क्रान्तिकारी शक्तिहरू, पार्टीहरू, व्यक्तिहरूको बिचमा एकता ध्रुवीकरणलाई खुला गरेको छ। हामीले पहिले पनि यो खुला गर्दै आएका थियौँ र अहिले पनि खुला नै छ। साथसाथै हामीले के पनि गरेका छौँ भन्दाखेरि यो फाँसीवादका विरुद्ध गरिने सङ्घर्षलाई संयुक्त मोर्चा कार्यगत एकतामा पनि हामीले खुला गर्ने नीति लिएका छौँ। किनभने नेपालबाट फाँसीवाद धपाउनको लागि सबै प्रकारका देशभक्त, जनवादी, क्रान्तिकारी, उत्पीडित जनसमुदाय एकताबद्ध हुन जरुरी छ, आवश्यक छ र फाँसीवादको अन्त्य गर्न जरुरी आवश्यक छ। अमेरिकी साम्राज्यवादको पाइला जो नेपालमा चाहिँ के पर्न खोजिरहेको छ, बुट बजारिन खोजेको छ, नेपालमा सैन्य अखडा राख्ने र दुवैतिर चीन र भारतको बिचमा द्वन्द्व सिर्जना गरेर नेपाललाई युक्रेन बनाउने जुन अमेरिकी षड्यन्त्र छ, त्यो षड्यन्त्रका विरुद्धमा हामीले नेपाली जनता एकताबद्ध हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यसलाई एकता ध्रुवीकरणको कुरालाई पनि हामीले खुला गरेका छौँ। तर कुरा के आउँछ भने जब एकताको प्रश्न आउँछ, यहाँ थुप्रै पार्टीहरू, वामपन्थी भन्ने पार्टीहरू, कम्युनिस्ट भन्ने पार्टीहरू, जो दक्षिणपन्थीहरू हुन्, तिनीहरू जो चाहिँ के छ भने पुँजीवादी हुन्, दलाल पुँजीवादी पार्टीहरू हुन्, उनीहरूले एकताको नाममा भ्रम सिर्जना गरेका छन्। हाम्रो कुरा के छ भने एकता के को निम्ति ठिक छ, त्यो एकता राम्रो कुरा भयो, एकता गर्नु, एकताबद्ध हुने कुरा चाहिँ राम्रो कुरा भयो, तर के को निम्ति एकता? एकताबद्ध भएर फेरि चाहिँ के छ भने भोट ल्याएर फेरि चुनाव जितेर फेरि अर्को साम्राज्यवादीहरूको गुलामी गर्ने, एउटा नोकरको ठाउँमा अर्को नोकर तयार हुने एक को हुने प्रक्रियाको निम्ति एकता हो या नेपाललाई स्वाधीन समृद्ध राष्ट्रको रूपमा चाहिँ उभ्याउनको निम्ति एकता हो भन्दाखेरि हाम्रो कुरा के छ, हाम्रो पार्टीको अपिल के छ भने नेपालमा क्रान्तिकारीहरू, सबै प्रकारका क्रान्तिकारीहरू, देशभक्त, जनवादी शक्तिहरू, राष्ट्रवादीहरूको बिचको एकता आवश्यक छ। त्यो एकता के को निम्ति आवश्यक छ भने नेपालको स्वाधीनताको निम्ति, समृद्धिको निम्ति, नेपालको स्वाभिमानको रक्षाको निम्ति, आम नेपाली जनताको एउटा प्रगति, निरन्तर प्रकारको प्रगतिको निम्ति एकताको आवश्यकता छ। त्योतिर सबै पार्टीहरू चाहिँ के छन् ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। त्यसपछि यो क्रममा धेरै अन्तर्राष्ट्रिय घटनाहरू घटेका छन्। तपाईँहरू पत्रकार साथीहरूलाई, बौद्धिक क्षेत्रका मित्रहरूलाई सबैलाई थाहा छ कि भर्खरै मात्रै अस्ति जुन 16 को दिनमा अमेरिकामा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स सेमिनार कार्यक्रम भएको थियो। 65वटा भन्दा बढी देशहरू, 65वटा देशहरूको देशका सरकारी प्रतिनिधिहरू जमघट भएर गरिएको सेमिनार चाहिँ आतङ्कवाद विरुद्ध भनेर गरिएको थियो, जसलाई चाहिँ मार्को रुबियो, अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सम्बोधन गर्नुभएको थियो। र त्यसमा उहाँको चाहिँ दलिल, उहाँका तर्कहरू के थिए भन्दाखेरि अहिले चाहिँ आतङ्कवाद चाहिँ के छ निकै खतरा चाहिँ भएको छ अहिलेको संसारमा, र त्यो आतङ्कवाद भनेको के हो भने मार्क्सवादी आतङ्कवाद हो।
उहाँका चाहिँ त्यहाँ उहाँका तर्कहरूमा 4-5वटा आतङ्कवादलाई ल्याइएको छ। पहिलो नम्बर मार्क्सवादी आतङ्कवाद, दोस्रोमा के भनिएको छ भन्दाखेरि फाँसीवाद विरोधी आतङ्कवाद। अनौठो कुरा किन छ भने अमेरिकाको राष्ट्रपति जो अहिले डोनाल्ड ट्रम्प हुनुहुन्छ, अर्थात् त्यो टिम छ हेक्सेथ को चाहिँ के अरे विदेश रक्षा मन्त्री हुनुहुन्छ, के अरे यो युद्ध मन्त्री भन्ने गरेका छन्। अहिले उनीहरूले रक्षा मन्त्रालयलाई युद्ध मन्त्रालय भन्ने गरेका छन्। युद्ध मन्त्री के अरे के हेक्सेथ भन्ने हुनुहुन्छ,
Pete Hegseth, Pete Hegseth।
Pick Hegseth भन्ने हुनुहुन्छ। त्यसपछि आएर तपाईँको चाहिँ यो परराष्ट्र मन्त्री मार्को रुबियो हुनुहुन्छ। उहाँहरूको यो टिम भनेको फाँसीवादी टिम हो यो, र उहाँहरूकालाई सपोर्ट गर्ने संसारभर फाँसीवादीहरूको टिम चाहिँ सत्तामा छ। जस्तै नेपालमा बालेन चाहिँ के छ भने फाँसीवादी हो, भारतमा चाहिँ मोदी चाहिँ के छ भने फाँसीवादी प्रकारका चाहिँ के छ भने छन्। त्यस्तै तमाम देशहरूमा यो प्रकारका फाँसीवादीहरू चाहिँ के छन् उनीहरूको लबीका मान्छेहरू छन्। र यो सम्मेलनमा चाहिँ के भएको छ भने फाँसीवाद विरोधी शक्ति भनेर भनिएको छ। किनभने एउटा अमेरिकामा पनि फाँसीवाद विरोधी शक्ति चाहिँ के छ भने त्यहाँ जुर्मुराएर उठिरहेको छ त्यहाँको अमेरिकी जनताहरू फाँसीवाद, किनभने स्वयं फाँसीवादीहरू हुन् तिनीहरू सत्तामा भएकाहरू। अनि संसारभरि पनि फाँसीवाद विरोधी जनता उठेको छ। त्यसो भए त्यो कन्फरेन्सलै के छ भने फाँसीवाद विरोधी, फाँसीवाद एन्टाई फासिस्ट हरू, एन्टाई फासिस्ट टेरोरिस्ट भनेर भनेको छ। किनभने फाँसीवाद स्वयंमा आतङ्कवादीहरू हुन्। किनभने अहिले संसारमा आतङ्कवाद मचाउने भनेको अमेरिका नै हो। इरानमा तपाईँको इरानमा अहिले देखिराख्नु भएको छ त्यहाँ पुरै आतङ्क मचाइएको छ होइन। त्यस्तै प्यालेस्टाइनमा चाहिँ आतङ्क मचाइएको छ, संसारभरि आतङ्क मचाइएको छ। करिब करिब 100 करिब करिब 80वटा देशमा 800 भन्दा बढी सैनिक अखडाहरू खडा गरेर त्यो ठाउँमा हत्या, बलात्कार, चोरी, डकैती, त्यहाँका चाहिँ त्यो देशका प्राकृतिक स्रोतहरू लिने र त्यहाँ युद्ध थोपर्ने काम चाहिँ अमेरिकाले गर्दै आएको छ। त्यस कारणले अमेरिका चाहिँ के छ भने विश्व शान्तिको बाधकको रूपमा चाहिँ खडा भएको छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र त्यसले यो जो सम्मेलन गर्यो त्यसमा 65 भन्दा बढी देशका सरकारी प्रतिनिधिलाई बोलाएर आतङ्कवादका विरुद्ध र त्यसमा एक नम्बरमा मार्क्सवादी आतङ्कवाद भनेर चाहिँ त्यहाँ गरिएको छ। दोस्रोमा चाहिँ नि दोस्रोमा के भन्छ एन्टाई फासिस्ट टेरोरिजम भनेको फाँसीवाद विरोधी आतङ्कवाद, फाँसीवाद विरोधी आतङ्कवाद। तेस्रोमा त्यहाँ नेक्रोटिक टेरोरिजम पनि भनिएको छ त्यहाँ। चौथोमा चाहिँ इस्लामिक टेरोरिजम भनिएको छ। पाँचौँ नम्बरमा चाहिँ क्षेत्रीय रूपमा नक्सलाइट टेरोरिजम पनि भनिएको छ।
जहिले पनि अमेरिकालाई चाहिँ अब त्यहाँ चाहिँ समाजवाद छैन, त्यो चाहिँ साम्राज्यवाद भनिराख्नुहुन्छ होइन, तर सबैभन्दा समाजवाद जहाँ जुन कुनै देशमा छ भने त्यो हेर्दाखेरि अमेरिकामा छ होइन। तपाईँ कसरी भन्नुहुन्छ भने पनि अब त्यो तपाईँलाई नै थाहा होला होइन। तपाईँहरू त 10 वर्ष चाहिँ अब यत्रो युद्ध लडेर आएको मान्छे, कम्युनिस्ट नै अचम्म हेर्दाखेरि पनि नेपालमा चाहिँ कम्युनिस्ट नै जनमत धेरै देखिन्छ। त्यही पनि नेपालमा चाहिँ केही समाजवाद छ कि केही समाजवाद छैन, न समाजवाद छ न केही छ, तर अमेरिकामा झन् धेरै समाजवाद देखिन्छ। र किन चाहिँ अमेरिकाबाट चाहिँ सिक्नुपर्ने, अमेरिकाको त्यो त्यहाँको शासन शैलीहरूदेखि लिएर त्यहाँको समाजवाद सिक्नुपर्ने ठाउँमा कहिलेसम्म चाहिँ तपाईँहरू खालि त्यो अमेरिकालाई नै पुँजीवाद पुँजीवाद भनेर चाहिँ टोकिराख्नुहुन्छ तपाईँहरू?
हामीले खालि पुँजीवाद पुँजीवाद किन भन्छौँ भने त्यो पुँजीवादी नै हो, साम्राज्यवादी साम्राज्यवादी किन भन्छौँ भने त्यो साम्राज्यवादी नै हो। र त्यहाँ समाजवाद छ भन्ने तपाईँलाई गलत सूचना हो, त्यो सही कुरा होइन। त्यहाँ पुँजीवाद छ, साम्राज्यवादी पुँजीवाद छ र संसारभरि लुटपाट चलाइरहेको छ अमेरिका। अमेरिकाको केही मान्छे, त्यो भनेको सबै अमेरिकी जनतालाई भने होइन, त्यहाँको केही गुटहरू जसले चाहिँ जुन गुटले चलाएको छ, जसले चाहिँ त्यहाँको पुँजी चलाएको छ, सेना चलाएको छ, सरकार चलाएको छ, त्यो गुट चाहिँ साम्राज्यवादी गुट हो र त्यसले संसारभरि नै लुटपाट चलाएको छ। त्यो कुरा
जस्तै कुरा गरौँ न, जस्तै समाजवाद भनेको त जनतालाई शिक्षा स्वास्थ्य चाहिँ सरकारबाट चाहिँ गभर्मेन्टबाट चाहिँ निःशुल्क सेवा सुविधा दिनुपर्ने होला, तर अमेरिकामा छ नि त त्यो पनि त समाजवाद हो नि, होइन?
होइन। त्यो पहिलो कुरा त्यो समाजवाद होइन, दोस्रो तपाईँले भनेको कुरा पनि होइन।
कसरी होइन?
अमेरिकीहरू क्युबामा चाहिँ स्वास्थ्य उपचार गर्न आउँछन्, नेपालमा पनि आउँछन्, त्यहाँ स्वास्थ्य उपचार गर्न नपाएर।
अब ठिक छ, तपाईँले निकै नै गम्भीर कुरा उठाउनु, उहाँले पनि त्यहाँ नजिक पुग्न थाल्नुभयो होइन। खास उहाँको प्रश्नको उत्तर के हो, प्रश्न के हो जस्तो लाग्छ भने, जसरी अहिले विश्वमा अघि तपाईँले जसरी अमेरिकाको जुन एक युनिपोलर थियो, अहिले चाहिँ बहुध्रुवीय स्थितिमा जान लागेको छ भन्ने कुराको कता कता पुष्ट्याइमा जाँदै हुनुहुन्छ। अब भनिदिनुहोस् कि इरान र अमेरिका इजरायलको युद्ध र यता रुस र युक्रेनको युद्धले चाहिँ रुसको 4 वर्षभन्दा बढी भइसक्यो र यो चाहिँ 5, 5.5, 5 महिनादेखि चलिरहेको छ।
के साँच्चीकै यसमा चाहिँ अमेरिकाले हार्दैछ त? अमेरिकाले हारेर के अमेरिका यहीँबाटै सकिने हो त? तपाईँलाई के लाग्छ?
अमेरिकाले केही चाहिँ गुमाउँदैछ भन्ने देखिन्छ। अब पुरै हार्छ कि हार्दैन त हेर्न बाँकी नै छ। त पेट्रो डलरको जो वर्चस्व छ ग्लोबल क्षेत्रमा त्यो चाहिँ के छ भने गुमाउँदैछ भन्ने देखिएको छ। र क्षेत्रीय शक्तिहरू चाहिँ इरान र इजरायल आम्ने सामने चाहिँ क्षेत्रीय शक्तिको रूपमा खडा हुने त्यो स्थिति चाहिँ पैदा भएको छ होइन। र यो समग्र क्षेत्र त्यसो गर्दाखेरि अमेरिकी वर्चस्व पनि त्यहाँबाट गुम्ने नै देखिन्छ यो युद्धबाट। र पेट्रो डलरको जो वर्चस्व छ त्यो पनि समाप्त हुने देखा पर्छ।
अर्को कुरा, तपाईँले चाहिँ अमेरिकालाई, उहाँले भने जस्तो अमेरिकालाई तपाईँहरू कम्युनिस्टहरूले खेलिराख्नुहुन्छ, तपाईँलाई थाहा छ नि अहिले झन् आक्रामक रूपमा पुँजीवादी तरिकाबाट जसरी चाहिँ चाइनाले चाहिँ सबैतिर लगानी गरेर उसले चाहिँ कब्जा गरिरहेछ, अब ताइवानमाथि पनि अब कब्जा गर्ने नीति लिएको छ। झन् अमेरिकनहरूभन्दा चाइनिजहरू आर्थिकबाट झन् चाहिँ खतरनाक स्थितिमा आउला भन्ने पनि त विश्लेषण छन्। तपाईँहरूको धारणा चाहिँ चाइनाप्रतिको के छ?
अच्छा, चीन चाहिँ अब समाजवादी जगमा उभिएर विकास गरेको कुरा भए आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति उनीहरूले आफ्नो राष्ट्रिय सुरक्षाको निम्ति विकास गर्ने उनीहरूलाई अधिकारको कुरा पनि भयो। र अहिले चीनले चाहिँ जुन प्रकारको विकास गरेको छ त्यो अमेरिकाको कारणले बाध्य बनाएर फौजी क्षेत्रमा गर्नुपर्ने व्यवस्था चाहिँ पैदा भएको छ। अमेरिका चीनलाई मात्रै होइन, संसारका धेरै देशहरूलाई अमेरिकाको जुन आणविक अस्त्रको होडबाजी, अस्त्र उद्योगहरूको चाहिँ होडबाजी र के अरे युद्ध सप्लाई गर्ने जो नीति अमेरिकाको चल्दै आयो त्यसले युद्धको होडबाजीमा चाहिँ ठुला भन्ने र बनेका देशहरू जान बाध्य पारिएको छ। त्योभित्र चीन, रुस, इरान, अब भारत पनि होइन, अब लगायत अब कोरियाले पनि चाहिँ के छ धम्की दिने स्थितिमा उत्तर कोरिया खास गरी DPRK र अब जापान पनि चाहिँ के छ न्युक्लियर वेपन बनाउनुपर्छ भन्नेतिर गइरहेको छ। माने यो प्रकारको होडबाजीको स्रोत भनेको अमेरिकी आतङ्कवाद नै हो।
अब अन्तिममा चाहिँ अब राष्ट्रिय भित्रै घरभित्रकै कुरा गरौँ। तपाईँहरूको पार्टी केही समय पहिला, केही महिना अगाडिसम्म चाहिँ तपाईँहरू जुन नेकपा बहुमत एकदम आशाको किरण बनेर आएको थियो, ठाउँ ठाउँमा करप्ट मान्छेहरू
अहिले पनि आशाको किरण नै छ, हामी त्यही तरिकाले जाँदैछौँ।
ठाउँ ठाउँमा चाहिँ कालो मोसो दल्ने, जनकारबाही गर्ने सब तरिकाले चाहिँ जनतालाई आशा पलाएको थियो। तपाईँहरू यो बिचमा चाहिँ स्वाट्टै सुतेर जानुभयो क्या, खास के हो कारण?
त्यस्तो छैन, हामीले आफ्नो गतिविधिहरू गरेकै छौँ, सङ्गठनात्मक काममा लागेका छौँ। हामी अहिले अलिकति विचारधारात्मक काममा अलिक बढी चाहिँ केन्द्रित भएका छौँ, किनभने विचारको प्रश्न चाहिँ समाधान नभइकन अहिलेको हुन त यहाँ अहिले धेरै कुरा नगरौँ, सैद्धान्तिक विषय समाधान नभइकन व्यवहारिक समस्या हल हुँदैन। त्यस कारणले हामीले विचारधारात्मक काममा चाहिँ अलिक बढी लागेका छौँ हाम्रो पार्टी। त्यसो भए भन्दाखेरि बाहिरको कुराहरू चाहिँ अलिक नदेखिया जस्तो मात्रै भएको हो।
मैले चाहिँ एउटा प्रश्न गरिहालेँ होइन, मलाई तपाईँले अब समाजवाद त्यो भन्नु, समाजवाद तपाईँले अब तपाईँको पार्टीले अथवा तपाईँले देख्नु भएको समाजवाद कस्तो हो होइन?
हजुर,
जस्तै अब हामी त भर्खरको मान्छे होइन, मेरो अध्ययनले भन्छ समाजवाद भनेको कुनै अब धनी हुनै नहुने भन्ने त होइन, ऊ धनी हुँदै गर्दाखेरि उसँग काम गर्ने श्रमिक पनि सँगसँगै धनी हुनु पर्यो है भन्ने त्यो हो समाजवाद भन्ने त मेरो अध्ययनमा त्यो छ, त्यो होइन।
होइन, त्यो होइन, त्यो समाज तपाईँले भने पुँजीवादै हो, त्यो समाजवाद होइन।
किन धनी नै हुन नहुने हो त मान्छे संसारमा?
होइन, सबै मान्छे धनी हुने भन्ने हो समाजवाद भनेको।
नेपाल धनी नै नहुन नहुने हो त?
तपाईँले भनेको पुँजीवादै हो, त्यो समाजवाद होइन।
कस्तो तपाईँले भन्नुभएको समाजवाद कस्तो हो त तपाईँले भन्नुभएको होइन? मेरो अध्ययनले त त्यो भन्यो होइन, तपाईँले समाजवाद कस्तो हो ल भन्नु न, समाजवाद कस्तो हो?
ठिकै छ, तर त्यो पुँजीवाद नै हो। त्यो बारेमा हाम्रो दस्तावेज हेर्नु होला।
कि पैसै कमाउन नहुने हो कि धनी नै हुन नहुने हो कि कस्तो समाजवादको?
यो अलि यतिमा चाहिँ संक्षिप्तमा भन्दाखेरि समाजवाद भनेको कुनै पनि व्यक्ति कुनै पनि व्यक्तिबाट उत्पीडनमा नपर्ने, सबै मान्छे धनी हुने, प्रचुर सम्पत्ति हुने र त्यो सम्पत्ति निजी नहुने, उसको त्यो सम्पत्ति उसको त हुने तर निजी नहुने,
त्यो सबै सरकारकै स्वामित्वमा हुने भन्नु खोजेको।
त्यो चाहिँ उसको पनि हुन्छ। के सामूहिक स्वामित्वको जगमा चाहिँ के छ भने उसको चाहिँ के छ भने प्रयोग गर्छ र कुनै पनि व्यक्ति कुनै पनि व्यक्तिबाट उत्पीडित हुँदैन र कुनै पनि मान्छे मसँग सम्पत्ति छैन भन्नु नपर्ने र श्रीमानले श्रीमतीसँग सम्पत्ति पैसा माग्नु नपर्ने, श्रीमतीले श्रीमानसँग पैसा माग्नु नपर्ने, छोराछोरीले बाबुआमासँग पैसा माग्नु नपर्ने, आफ्नो सम्पत्ति चाहिँ सबैसँग प्रचुर हुने त्यो प्रकारको अर्थनीति भएको समाज नै समाजवाद हुन्छ होइन।
21औँ शताब्दीमा अब तपाईँहरूको त्यो समाजवाद कतिको सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना छ, त्यही भएर त हामी लागिरहेछौँ त, नत्र किन लाग्थ्यौँ हामी? त्यो सम्भावना भएर त हामी चाहिँ लडिरहेछौँ, लागिरहेछौँ हामी।
ल।